मास्क लगाएर लुकेर मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ। किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ, होइन? त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन है? धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र? कता कताको होइन पानी खाँदै हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, ऐरे गैरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौं लाखौं जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौं जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही बोक्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको चाहिँ नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ। किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ, होइन? त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन है? धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र? त्यसले गर्दाखेरि औजारप्रति हामी अत्यन्तै धेरै गर्छौँ, किनभने त्यो छैन भने हाम्रो जहिले गयो अनि तपाईँको चाहिँ हराएको हराएकै गऱ्यो भने होइन, त्यसले राम्रो म्यासेज जाँदैन, त्यो हाम्रो ठुलो नोक्सानी हो। म सबैजनालाई त्यो भन्न चाहन्छु, प्रशस्त पानी बोकेर जानुपर्छ होइन। एकजनाले एउटा एक बोतल पानी बोकेर जाने भन्ने होइन, त्यहाँ गएर कम्ती भरे प्यास लाग्छ, पसिनै पसिना आउँछ, एकछिन थाहा भइहाल्छ होइन, उतैदेखि प्यास लाग्न थाल्छ उकालोमा। त्यसो भएको कारणले पानी बोक्दाखेरि झोला हुनेले 4-5 बोतल बोक्नु, हुने बल हुनेले 2 कार्टन बोक्दा पनि हुन्छ होइन, बाइसेप ट्राइसेप निस्किन्छ, अलि लुतेले पनि केही बोक्नु है, यी चिजहरू छ। र मैले खाना खाजाको उसलाई चाहिँ मैले के भनिरहेको छु भने यहाँ हाम्रो शङ्कर भाइ लगायतका साथीहरू बस्नुहुन्छ, उहाँहरूले बिस्किट चाउचाउ भन्दा पनि बिस्किट, चाउचाउ खाँदा चाहिँ प्यास लाग्छ क्या है, त्यसले गर्दा बिस्किट बिस्कुट हो, बिस्कुट हो, तर त्यसलाई चाहिँ खासमा भन्दा चाहिँ बिस्किट भन्नुपर्ने रहेछ र होइन। बिस्किट नत्र थाहा थियो के हुन्छ कसो हुन्छ केही थाहा थिएन।
त्योभन्दा पहिला थाहा थियो थिएन।
सुशासनको पहिलो आधार भनेकै पारदर्शिता। पारदर्शिता छैन भने सुशासन, गुड गभर्नेन्सको कल्पना हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो चिज त्यसले गर्दाखेरि त्यो त्यसरी चाहिँ भइराखेको छ। कति चाहिँ होइन, अब ठेकापट्टा गर्ने साथीहरू कति उपभोक्ता समितिहरू मेरोमा आउनुहुन्छ भुक्तानी लिन, मैले प्रमुख प्रशासकीय अधिकृतलाई होइन त्यो उसले दिन्छ भनेर उता पठाइदिइरहेको छु। त्यसले गर्दाखेरि भुक्तानी हुन्छ त सबैको हुन्छ, हुँदैन त कसैको हुँदैन। के हो त्यो चिज होइन, कसैको हुने कसैको नहुने होइन, यो पार्टीको हुने त्यो पार्टीको नहुने भन्ने छैन। यो पार्टी सार्टीको कुरा के पनि आउँदैन। यहाँ हामी सिर्फ नेपाली नागरिकको कुरा गर्छौँ, नेपाली जनताको कुरा गर्छौँ, देशको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ। म यहाँहरूलाई यो बुझ्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जति नै षड्यन्त्र गरे पनि होइन, जति नै जे नै गर होइन, तर तपाईँको चाहिँ तिमीहरूलाई हामीले सक्दैनौँ। लेखेर राख्नु होइन, सक्नेवाला छैनौँ, सक्नेवाला छैनौँ। किनभने यो आवाज भनेको चाहिँ नेपाली जनताको आवाज हो होइन। र यो श्रमदानको अभियान जुन छ, श्रमदानको अभियानलाई इलिगल भन्ने, श्रमदानको अभियानलाई गाली गर्ने मान्छेहरूलाई म खबरदारी गर्न चाहन्छु होइन। यो श्रमदानको अभियान भनेको नेपाली जनताको अभियान हो, विकासप्रतिको हुटहुटीको अभियान हो, त्यो देशभक्तिको अभियान हो त्यो होइन।
जय श्रमदान।
देशलाई प्रति म केही गर्छु भनेर देशप्रतिको समर्पणको अभियान हो।
नमः श्रेष्ठ बहिनी।
अहिले एकछिन उतै बसिदिनु, उतै बसिदिनु।
हामीलाई हिलो छ्याप्ने, ध्यान दिउँ, ध्यान दिउँ, हामीलाई हिलो छ्याप्ने गाली गर्ने मान्छेहरूको संख्या ठुलो छ। किनभने उनीहरूलाई डर लागिसक्यो, देश बन्छ त श्री श्रमदानले बन्छ, बनाउँछ त श्री श्रमदाताले बनाउँछ भन्ने भइसक्यो। यो श्रमदानलाई कसरी गाली गर्ने, यसलाई कसरी चाहिँ अपमान गर्ने, यसले गरेको चाहिँ योजनाहरूलाई कसरी विफल बनाउने भन्ने किसिमले लागिरहेको छ। यतिखेर सबै दलहरू लागिरहेको छ, सबै दलहरू लागिरहेको। धरान उपमहानगरपालिकामा हिजो मात्रै उपमेयरले चाहिँ के अरे तपाईँको होइन एउटा के भन्छ अरे पत्रकार सम्मेलन गरेर भुक्तानी किन रोकियो भन्दै, त्यो बहुभाषिक पाठशालाको पछाडि लगाएको तार जाली होइन, त्यसको तपाईँको छैन भुक्तानी अझै भएको छैन, 2 महिना भयो। त्यसको भुक्तानी भयो भने अरूको पनि हुन्छ, नत्र हुँदैन भनेर मैले रोकिदिइरहेको छु। किनभने विभेद गर्न पाइँदैन। त्यही प्रकारको त्यस्तै खालको कामहरू सबै के अरे तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरेर सबै भइसकेको कुरा अख्तियारमा म जान्छु, अख्तियार तँलाई लगाउँछु भनेर चाहिँ तपाईँको त्यो अख्तियारको धम्की र डर देखाएको कारणले त्यो भुक्तानी रोकिएको हुँदा अहिले यतिखेर मैले सबै योजनाको फाइलहरू रोकिरहेको छु। विभेद गर्न पाइन्छ यहाँ कसैलाई?
पाइँदैन।
हो, विभेदको विरुद्ध हामी लड्छौँ, विकृतिको विरुद्ध हामी लड्छौँ, अन्याय अत्याचारको केही क्रूरताको छैन तपाईँको छैन हामीले व्यवहार गर्नुपर्छ। त्यो थिति बसाउनका लागि पनि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर भएको मैले प्रमुख प्रशासकीय अधिकृतलाई 19 गते तपाईँको चाहिँ एउटा पत्र काटेर सोधेको छु, तपाईँ आफैले सम्झौता गरेर सम्पन्न भएको त्यो योजना होइन, उपमेयरले अथवा वडा अध्यक्षले अथवा कोही कसैले दबाब दियो भन्दैमा, अख्तियारमा जान्छु भन्दैमा त्यो चाहिँ भुक्तानी रोक्ने, अरूको चाहिँ भुक्तानी दिने, त्यसरी हुन्छ र?
हुँदैन।
अख्तियारमा त म पनि जान सक्छु नि, जो पनि जान सक्छ नि। तर अख्तियार चाहिँ यदि पार्टीको होइन भने निष्पक्ष रूपमा चाहिँ तपाईँको छानबिन हुनुपर्छ। यो त्यत्रो श्रमदाताले तपाईँको चाहिँ बनाएको कामलाई इलिगल भन्ने को हुन् ती? है, हामी यो देशका नागरिक होइनौँ। कोही पाकिस्तानबाट आएको छैन, तपाईँको भारतबाट आएको होइन, श्रीलङ्काबाट आएको मान्छे हो त हामी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो भइराखेको छ र त्यहाँबाट चाहिँ त्यो भएर अहिले चाहिँ जुन खालको फेसबुकमा देखिराखिएको छ होइन, यी कुराहरू पनि हो। म तपाईँहरूलाई सबै कुरा पारदर्शी रूपमा चाहिँ देखाउन चाहने मान्छे। धरान उपमहानगरपालिकाको ध्यान दिउँ है, ध्यान दिउँ है, कता कताको होइन पानी खाँदै हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, ऐरे गैरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौं लाखौं जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौं जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही बोक्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको चाहिँ नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ। किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ होइन। त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन है? धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र? लगाएर मात्रै बन्छ भन्ने मान्छेहरूको सङ्गठन निर्माण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। जस गरेर विदेशी ऋण लिएर कमिसन खाएर भ्रष्टाचार गरेर चाहिँ देश बनाउँछु भन्ने मान्छेहरूलाई अब हामीले बिदा दिनुपर्छ। म त्यो पनि उद्घोष गर्न चाहन्छु आज। हिम्मत गरौँ, साहस गरौँ। साहस किन हुँदैन केही पनि कुरा। कुरो बुझ्नुभयो नि? अङ्ग्रेजीमा भन्छ it takes courage to implement knowledge into practice. त्यो भनेको तपाईँले ग्रहण गरेको ज्ञान, तपाईँले हासिल गरेको ज्ञानलाई व्यवहारमा उतार्नका लागि साहस चाहिन्छ है। त्यो साहसी नेपाली तपाईँ हामी अब सबैजना बन्नुपर्छ। कुनै किसिमको सङ्कोच नराखिकन हामी अगाडि बढ्नु।
पनि हामी अगाडि आएका हौँ, खालि पाइप तान्नलाई मात्रै आएको हो र? त्यसले गर्दाखेरि चेतना र पसिना, औजार र विचार दुईटै कुरा धारण गर्ने मान्छे मात्रै एउटा सच्चा श्रमदाता भन्न सक्छ। औजार मात्रै बोकेको छ, विचार छैन, काम लाग्दैन। विचार मात्रै बोकेको छ, औजार छैन, काम लाग्दैन। चेतनाको मात्रै कुरा गरेको छ, पसिना बगाएको छैन, काम लाग्दैन। पसिनाको मात्रै कुरा गरेको छ, चेतनाको छैन कुरा भनेदेखि त्यो पनि काम लाग्दैन। त्यसले गर्दा विचार र औजार, पसिना र चेतना, यो दुईटा कुराको सम्मिश्रणबाट मात्रै देश बन्ने म जानकारी गराउन चाहन्छु। 3 करोडको स्टेजमा उभिएर, 3 करोडको स्टेजमा उभिएर है, 3 करोडको स्टेजमा उभिएर, रेड कार्पेटमाथि उभिएर आज म त्यो भन्न चाहन्छु, सम्पूर्ण नेपाली अब जाग्नुपर्छ। हेर्नुहोस् है, गफ गर्नेको पछाडि लाग्ने कि काम गर्नेको पछाडि लाग्ने है? है, गफले देश बन्छ कि कामले देश बन्छ, तपाईँहरू आफैले बुझ्नुहोस्। म चाहिँ यहाँनिर हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यूलाई यता बोलाउन चाहन्छु।
ल, कसैले राम्रो काम व्यक्त गर्नुहुन्छ भने यसरी सम्मान धराने जनताको तर्फबाट पाइन्छ भन्ने एउटा अनुपम सन्देश तपाईँहरूलाई। त्यही भएर अबको समयमा स्वतन्त्र भई आउनुहुने सबैलाई स्वागत छ। हामी माझमा एउटा अनुपम सन्देश धरान 4बाट हाम्रो धनबहादुर राई अध्यक्षज्यू र उहाँलाई स्वतन्त्रमा यसरी स्वागत सम्मान छ।
हाम्रो विचार धारण गरेका मान्छेहरूलाई तपाईँहरूले स्थानीय तह, प्रदेश, सङ्घ सबैतिर जिताइदिनुपर्छ है, सबैतिर जिताइदिनुपर्छ। अनि त्यस पछाडि हेर्नुहोस् हामी देशलाई कसरी बनाउँछौँ। एउटा सानो नमुना हेर्न धरान आउँदा पनि हुन्छ है। जहाँ केही थिएन त्यहाँ हामीले चाहिँ तपाईँको बगैँचाहरू बनाएको छौँ। यो कोका खोलाको पानी ल्याउँदा श्रमदानबाट भ्रष्टाचार गरेर चाहिँ राख्यो कि होइन? एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब होइन, प्रत्येक दिन चाहिँ तपाईँको के अरे अध्यागमनबाट 50 लाख। यस्ता फटाहरूको पछाडि लाग्नु हुँदैन है। हामीलाई साँच्चै होला त्यो ठाउँमा पुर्याइदिनुहोस् कि भनेर साध्य छैन, तर हामी एउटा चमत्कारी किसिमले चाहिँ नि होइन कामहरू गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र अध्यक्षज्यूलाई, तपाईँ एउटा पिजडामा हुनुहुन्थ्यो हिजो है, तपाईँ आज खुल्ला आकाशमा हुनुहुन्छ र तपाईँको पछाडि